जय मसीह मण्डली परिवार साथै आदरणीय दर्शकवृन्द, आज मैले प्रभुले चेलाहरुको खुट्टा किन धुनुभयो भन्ने विषयमा वचन लिएर आएको छु र यूहन्नाको पुस्तक 13 अध्यायको 7 पद पढेर आजको वचनको थालनी म गर्न गइरहेको छु। र पवित्र बाइबलमा यस प्रकारले लेखिएको छ, येशूले तिनलाई जवाफ दिनुभयो, म के गर्दछु तिमी अहिले जान्दैनौ, तर पछि बुझ्नेछौ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, घटनाक्रम यस प्रकारको छ। प्रभु येशू एउटा भोजबाट उठ्नुहुन्छ र एउटा बाटामा पानी लिनुहुन्छ। त्यसपछि उहाँले तौलिया कम्मरमा बेरेर चेलाहरूको खुट्टा धुँदै धुँदै जाँदै गर्नुभएको हुन्छ। जब पत्रुसको खुट्टा धुने पालो आउँदछ, त्यस समय पत्रुसले भन्छ, प्रभु मेरो खुट्टा नधुनुहोस् भनेर चाहिँ उहाँले भन्नुभएपछि प्रभुले भन्नुहुन्छ कि यो चाहिँ तिमीले गर्न दिएनौ भने तिम्रो र मेरो सम्बन्ध हुँदैन भनेर चाहिँ उहाँले भन्नुभएपछि त्यसो भए ठिक छ भनेर चाहिँ उहाँले फेरि खुट्टा धुन दिनुहुन्छ। र प्रभुले अलि तलतिर आउनु भएर तिमीहरूले पनि यस्तै गर्ने गर भनेर चाहिँ भन्नुभएको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, खुट्टाको सम्बन्ध यो धुलोसँग हुँदछ, यानि जमिनको माटो यानि मैलासँग हुँदछ। उत्पत्तिको पुस्तकमा जब आदम र हावाले निषेधित फल खाए, त्यस समय परमप्रभु परमेश्वरले उनीहरूलाई अदनको बगैँचाबाट बाहिर निकालिदिनु भयो र उनीहरू चाहिँ त्यो धुलोमा निकालियो भनेर चाहिँ उत्पत्तिको पुस्तक 3 अध्यायले बताएको छ। र आदम र हावालाई फल खानको लागि जो तम्साउने सर्प थियो, सर्पलाई दुष्ट आत्माको चिन्ह पनि भनिन्छ, उसलाई तँ धुलोमा घस्रेर हिँड्नेछस् र धुलो नै खाएर तँ जिउनेछस् भनेर यो प्रकारले श्राप पनि दिनुभएको देखिन्दछ। खुट्टा र धुलोको सम्बन्ध हुन्छ भने जस्तो नै यो जो धुलो छ यसलाई चाहिँ आत्मिकी मैलाको रूपमा पवित्र बाइबलले स्पष्ट गरेको छ। जब मोसाले एक मिश्रीलाई हत्या गरेर उहाँ हत्यारा हुनुभयो, उहाँ 40 वर्षसम्म अर्को देशमा गएर ससुराको भेडा गोठाला भएर बस्नुभयो। त्यसपछि परमप्रभु परमेश्वरले फेरि मोसालाई बोलाउनु भयो। बोलाउनु हुँदाखेरि एउटा पोथ्रा जल्यो। पोथ्राको छेउमा मोसा आउन हुँदाखेरि परमप्रभु परमेश्वरले मोसालाई भन्नुभएको पहिलो कुरा चाहिँ तेरो खुट्टाको जुत्ता खोल, किनकि तँ उभिएको भूमि पवित्र छ भनेर चाहिँ परमप्रभु परमेश्वरले मोसालाई भन्नुभएको थियो। र मोसाको जुत्तालाई चाहिँ आत्मिकी मैलाको रूपमा त्यहाँ स्पष्ट गरिएको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो कुरालाई लिएर अहिले संसारमा कति मानिसहरूले बेग्ला बेग्लै प्रकारले अभ्यास गर्नुभएको देखिन्दछ। एकजना प्रधानमन्त्री हुनुहुन्छ जो इसाईहरूको खुङखार विरोधी हुनुहुन्छ। उहाँले आफ्ना कार्यकर्ताहरूको खुट्टा चाहिँ यसरी धुनुभयो भनेर इन्टरनेटमा मैले त्यो भिडियो हेरेको थिएँ। त्यस्तै गरेर एउटा इसाई सेवकाईमा मलाई बिहानको डिभोसनमा बोल्नको लागि बोलाउनु भएको थियो र म त्यहाँ बोल्न गएँ र बोलिसकेपछि त्यहाँ सञ्चालक भाइले चाहिँ एउटा बाटा लिनुभयो, पानी लिनुभयो, तौलिया लिनुभयो र हामीलाई कुर्सीमा राख्नुभयो र त्यहाँ क्लासमा भएका सबैजनाको खुट्टा उहाँले धुन सुरु गर्नुभयो। र उहाँले खुट्टा धुँदै गर्नुहुँदाखेरि त्यहाँ ओरतिर परतिर बस्नुहुनेहरू हेराहेर गरेर हाँसिरहेका थिए। र पछि खाना खाँदै गर्दाखेरि मैले उहाँहरूलाई सोधेँ, उहाँ भाइले तपाईँहरूको खुट्टा धुँदाखेरि किन हाँस्नुभयो भन्दाखेरि उहाँहरूको भनाइ यो थियो, उहाँ भाइ चाहिँ स्वाभाविक स्वभावमा राम्रो हुनुहुन्न, उहाँ धेरै स्वार्थी व्यक्ति हुनुहुन्छ, साथै उहाँ एकदमै झगडालु पनि हुनुहुन्छ, तर उहाँले यसरी खुट्टा धुएर देखाउनु भयो र हामीलाई चकित बनाइदिनु भयो भन्ने अर्थमा हामी हाँसेको भनेर चाहिँ उहाँहरूले यो उत्तर दिनुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, कतिवटा चर्चहरूमा पनि पास्टरहरूले आफ्नो चेलाहरू चेलीहरूको खुट्टा यसरी धोइदिनु भएको कुराहरू सुनिँदछ। र के प्रभु येशूले जो चेलाहरूको खुट्टा धुनुभयो र यही अर्थमा उहाँले तिमीहरूले पनि एक दोस्रोको खुट्टा धुनु भनेर चाहिँ भन्नुभएको अर्थ लाग्दछ त? यस कुरालाई हामी अलिकति गहिरेर हेर्नेछौँ। उहाँले यूहन्नाको पुस्तक 13 अध्यायको 7 पदमा त यो तिमीहरूले अहिले बुझ्दैनौ तर पछि बुझ्छौ पनि भनेर उहाँले पत्रुसलाई भन्नुभएको थियो। यसको अर्थ साबिक यसै गर्नु भनेर के उहाँले भन्नुभएको हो त भन्ने यहाँ प्रश्न उठ्दछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलले हामीलाई यो स्पष्ट गरेको छ कि तपाईँ हामी एउटा आत्मिकी यात्रामा छौँ र यो संसार केही समय दुष्ट आत्माको हातमा परेको छ। प्रभु येशूले यूहन्नाको पुस्तक 14 अध्यायको 30 पदमा यो संसारको शासक चाहिँ दुष्ट आत्मा हो भनेर चाहिँ भन्नुभएको छ। र यो संसारमा तपाईँ र म हिँड्दै गर्दाखेरि हाम्रो आत्मिकी खुट्टाहरू मैला हुन सक्दछ। जसरी हामीले अघि उदाहरण सुनिसकेका छौँ, जसरी मोसालाई दुष्ट आत्माले उहाँको खुट्टालाई मैला बनाएको थियो र परमप्रभु परमेश्वरले फेरि पुनः उहाँलाई बुलावट गर्नुहुँदाखेरि सबभन्दा पहिला चाहिँ जुत्ता फुकाऊ, कारण तिम्रो खुट्टा मैला छ भनेर चाहिँ भन्नुभएको त्यहाँ देखिन्दछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, मैले आफ्नै जीवनको तपाईँलाई उदाहरण दिएँ भने जिन्दगीको दौडानमा यानि आत्मिकी यात्रामा मेरो खुट्टा मैला हुन गयो। मेरो पारिवारिक ठुलो समस्या भएर आयो र जब पारिवारिक ठुलो समस्या भएर मेरो खुट्टा मैला भएर गइरहेको थियो, कतिजनाले नाक बटार्न थाल्नुभयो, कतिजनाले कस्तो मैला खुट्टा भनेर चाहिँ कुराहरू काट्न थाल्नुभयो, कतिजनाले अन्तर्वार्ता लिएर हिँड्न सुरु गर्नुभयो, कतिजनाले चाहिँ वचनमै उहाँहरूले खुट्टा फलानाको कस्तो मैलो रहेछ भनेर चाहिँ त्यसरी भनेर हिँड्न थाल्नुभयो। तर नेपालको एक वृद्ध वरिष्ठ पास्टरज्यूले चाहिँ मलाई बोलाएर सरसल्लाह दिनुभयो र मेरो आत्मिक रूपमा मैला भएको खुट्टा धुनको लागि उहाँले सल्लाह दिनुभयो। र पछि गएर नेपालको 3जना सिनियर पास्टरहरूले नै उहाँहरू आउनु भएर मेरो मैला भएको खुट्टालाई उहाँहरूले धोइदिनु भएर मलाई फेरि सेवकाईमा खडा गर्नुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ खुट्टा धुने कुराहरू सम्बन्धी चाहिँ पवित्र बाइबलमा प्रभु येशूले पत्रुसलाई यो चाहिँ तिमीहरूले पछि बुझ्नेछौ भन्नुभएको कुराको अर्थ मेरो जीवनमा लाग्यो। जब म आत्मिकी यात्रा गरिरहेको थिएँ, यस अवस्थामा अकस्मात मेरो खुट्टा मैला हुन सुरु गर्यो। मेरो खुट्टा मैला हुन सुरु गरेपछि धेरैको म गीतको एउटा शब्दहरू बन्न पुगेँ भने कतिजनाले बेग्लै प्रकारले उहाँहरूले मलाई लिन सुरु गर्नुभयो। तर उहाँहरू विश्वासका सेनानी 4जना नेपालका सिनियर पास्टरज्यूहरूले चाहिँ अब पास्टर टेक दाहालको खुट्टा हामीले धुनपर्छ, अब बाटा लिनुपर्छ र तौलिया लिनुपर्छ र उहाँलाई खुट्टा धोएर हामीले सरसफाइ गर्नुपर्छ भन्नेतर्फ उहाँहरू जानुभयो र उहाँहरूले मलाई फेरि सेवकाईमा खडा गर्नुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रभु येशूले पत्रुसलाई तिमीहरूले समयमा चाहिँ यो कुरा बुझ्नेछौ भनेर चाहिँ यूहन्नाको पुस्तक 13:7 भन्नुभएको कुराको अर्थ मेरो जीवनमा लाग्यो। र हामी संसारमा छौँ, हामी संसारमै सेवकाई गरेर हिँडिरहेका छौँ र हामी संसारमा छौँ। तपाईँले संसारमा नै विभिन्न प्रकारको व्यवसाय, नोकरी, व्यापार बन्द लगायत यी सबै कुराहरू गरेर हिँडिराख्नु भएको छ। र संसारको शासक जो दुष्टात्मा हो, यसले तपाईँको गोडालाई मैला बनाउनको लागि विभिन्न प्रकारको परिस्थितिहरू तपाईँले गल्ती नगरे पनि त्यो ल्याउन सक्दछ र तपाईँको गोडालाई मैला बनाउन सक्दछ। र त्यो समयमा जब हामी एकले अर्कोलाई उठाउने कुराहरू गर्दछौँ र त्यो समयमा जब हामी एक दोस्रोले एक दोस्रोको गोडा धुने गर्दछौँ, यही कुरालाई प्रभु येशूले क्रुसमा चढ्नुभन्दा अगाडि एउटा दृष्टान्त यानि एउटा उदाहरण उहाँले छोडेर जानुभयो। र यो चाहिँ हामीले एक दोस्रोले एक दोस्रोलाई निर्माण गर्ने, एक दोस्रोले एक दोस्रोलाई लडेको समयमा उठाउने, एक दोस्रोले एक दोस्रोलाई प्रोत्साहन दिने भन्ने कुराहरूको अर्थ लाग्दछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र प्रभु येशूले यूहन्नाको पुस्तक 10 अध्यायको 10 पदमा उहाँको सिद्धान्त र दुष्टात्माको सिद्धान्त उहाँले त्यहाँ स्पष्ट गर्नुभएको छ। र प्रभु येशूले यस खण्डमा यसो भन्नुभयो, चोर चाहिँ चोर्न, मार्न र नाश गर्न आउँछ, तर म चाहिँ तिमीहरूलाई जीवन दिन आएँ, त्यो पनि प्रशस्तताको जीवन दिन आएँ भनेर चाहिँ उहाँले त्यस खण्डमा भन्नुभएको छ। र यहाँ चोर भनिएको चाहिँ दुष्ट आत्मालाई भनिएको हो। र दुष्ट आत्माले तपाईँलाई लडाउनको लागि, तपाईँको खुट्टा मैला बनाउनको लागि, तपाईँको व्यवसाय खतम पार्नको लागि, तपाईँको परिवार टुटाउनको लागि र तपाईँको नोकरी खतम पार्नको लागि दुष्ट आत्माले यो सिद्धान्त लिएर आउँदछ। तर प्रभु येशूको सिद्धान्त बोक्ने व्यक्तिहरूले चाहिँ तपाईँलाई निर्माण गराउनुहुन्छ, उहाँले तपाईँलाई बनाउनुहुन्छ, उहाँले तपाईँलाई उठाउनुहुन्छ। र मैले एउटा हाँसको दृष्टान्त सुनेको थिएँ। एकजना बटुवा बाटोमा हिँड्ने मानिस बाटोमा हिँडिराख्नु भएको रहेछ। त्यो बाटोको छेउको घरको मानिसले चाहिँ आफ्नो हाँसलाई बाटोमा नै लट्ठीले पिट्दा पिट्दा उसको खुट्टा भाँचेछ, फेरि पिटेर घायल बनाएछ। त्यो बटुवाले कराएर भनेछन् कि तपाईँले पशुपक्षीलाई यस्तो अत्याचार नगर्नुहोस् भनेर चाहिँ भन्नुभएछ। यस अवस्थामा त्यो हाँसको मालिकले भनेछ, तपाईँ चुप लाग्नुहोस्, अर्काको कार्यमा तपाईँ हात नहाल्नुहोस्, यो त मेरो धन हो, यसलाई मारौँ राखौँ, यो मेरो विचार हो भनेर चाहिँ उहाँले भन्नुभएपछि फेरि त्यो बाटोमा हिँड्ने मानिसले भनेछ कि तपाईँको धन भए तापनि मार्न चाहिँ पाइँदैन, यसरी बिजोगसँगले चाहिँ तपाईँले पशुपक्षीलाई मार्न चाहिँ पाइँदैन भनेर चाहिँ भन्नुभएपछि उहाँहरू दुई बिचमा चाहिँ एउटा मुद्दा परेछ। उहाँहरू अदालत जानुभएछ र अदालतमा जानु भएपछि न्यायाधीशले मुद्दा सुन्न भए पछाडि, सुनाइ गर्नु भएपछि अन्तिममा फैसला यो दिनुभएछ कि जसले बचाउन चाह्यो त्यसको नै अधिकार लाग्दछ। त्यस कारणले गर्दाखेरि यो बटुवा मानिसले तपाईँलाई यो हाँसको दाम तिरेर उसले यो हाँस लान सक्दछ, कारण उसको सिद्धान्त चाहिँ प्रेममा छ र प्रेमको सिद्धान्त जसको छ त्यो चाहिँ ईश्वरीय सिद्धान्त हो भनेर चाहिँ यहाँ न्यायाधीशले यो फैसला दिनुभएछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबल धर्मशास्त्रमा परमेश्वरलाई प्रेम हुनुहुन्छ भनेर चाहिँ भनिएको छ र उहाँको सिद्धान्त चाहिँ प्रेमबाट मानिसको जिन्दगीलाई निर्माण गर्ने, मानिसलाई दुष्ट आत्माले लडाउन लागेको अवस्थामा त्यो व्यक्तिलाई खडा गरिदिने र त्यो व्यक्तिलाई बचाउने हो, मार्ने होइन भनेर चाहिँ बाइबलले स्पष्ट गर्दछ। र यहाँ चेलाहरूको खुट्टा धुने सिद्धान्त पनि प्रभुको यही नै थियो। हामीले एक दोस्रोले एक दोस्रोलाई बनाउने सिद्धान्त लिनुपर्दछ। प्रेमको सिद्धान्त लिएर चाहिँ स्थापना गर्ने, बनाउने, प्रोत्साहन दिने, खडा गर्ने यो सिद्धान्त लिनुपर्छ भनेर चाहिँ उहाँले यस खण्डमा सिकाउनु भएको हो। तर हामीले अरूको कमजोरीमा कुरा काट्न थाल्यौँ, त्यो व्यक्तिको विषय लिएर अझ नराम्रो भन्न थाल्यौँ भने हामीले दुष्ट आत्माको सिद्धान्त लिएको हुँदछौँ र त्यो समयमा हामीले प्रेमले होइन, घृणाबाट निर्माण गर्ने होइन, नाच्ने दुष्ट आत्माको सिद्धान्ततर्फ हामी जाँदछौँ। र यो अवस्थामा कति परमेश्वरका छोराछोरीहरूले पनि नजानिकन नै उहाँहरूले गरिराख्नु भएको हुँदछ। कुन सिद्धान्त प्रभुको हो, कुन सिद्धान्त दुष्ट आत्माको हो, यो हामीले थाहा गर्नुपर्छ। र प्रभु येशूले एक दोस्रोले एक दोस्रोको गोडा धुने गर भनेर चाहिँ भन्नुभएको कुरा चाहिँ एक दोस्रोले एक दोस्रोलाई लड्दाखेरि स्थापना गर्ने गर, निर्माण गर्ने गर, प्रोत्साहन दिने गर, खडा हुनको लागि साथ दिने गर भनेर चाहिँ भन्नुभएको हो। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।